कथा वाचन। नमस्कार, म जुना खड्का, शुक्ला गण्डकी 10 तनहुँबाट। आज म सम्पूर्ण साहित्य प्रेमी मनहरूको लागि मेरो अगाडि कथा भाग 1 प्रस्तुत भइसकेको छ। आज म भाग 2 लिएर उपस्थित भइसकेकी छु। मेरो कथाको शीर्षक संघर्षको पहाड रहेको छ र यो कथा म आफैले लेखेको कथा हो। कथाका श्रृङ्खलाहरू सुनेर के कस्ता छन्, सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र मेरो अघिल्लो कथाको श्रृङ्खला जो जसले सुन्नुभएको छ, यो दोस्रो श्रृङ्खला पनि अवश्य सुन्नुहुनेछ भन्ने आशा गर्दछु। दोस्रो श्रृङ्खला कथा यसरी सुरु हुन्छ। आमा बुबाको काख खोसिएपछि म फुपूकै सहारामा हुर्किएकी हुनाले मलाई फुपूको काख र फुपूको घर छोडेर जाँदा ज्यादै नरमाइलो लाग्यो। दुवै आँखा आँसुले भरिएर आए। आँखाका आँसु लुकाएर म गाडीमा गएर बसेँ। मनमा हजारौँ हजार समुद्री छाल उठे झैँ भयो। धेरै कुराहरू एकपछि अर्को गर्दै मेरो मन मस्तिष्कमा डुलिरहे। म मनकै द्वन्द्वमा रुमालिरहेँ। फुपाजुले रूपा भनेर बोलाउँदा म झसङ्ग भएँ। गाडी आफ्नै गतिमा गुडिरहेको थियो। फुपाजुले मेरो छेउमा आएर, रूपा, तिमी के रोएकी छौ कि क्या हो? किन रुनुपर्छ र? तिमी त अब आफ्नो भविष्य राम्रो बनाउन जाँदैछौ। तिमीले केही पिर गर्नु पर्दैन। सानो मन नगर। तिम्रा सपनाहरू साकार बनाउनेतर्फ सोच्नुपर्छ भनेर सम्झाउनु भयो। उहाँले मलाई, तिमी मेरो साथीको घरमा बस्ने हो, केही पिर लिनु पर्दैन। बिहान बेलुका खाना पकाउने काम मात्रै हो। त्यो काम त तिमीले सधैँ गरिरहेकी छौ। अरू कुनै काम गर्नु पर्दैन। तिमी राम्रोसँग नर्सिङ पढ्न पाउँछौ भन्दै फुपाजुले मलाई बाटोभरि धेरै कुरा सम्झाउनु भयो। बेलुकी साँझमा हामी फुपाजुको साथीको घरमा पोखरा पुग्यौँ। फुपाजुका साथी पनि आर्मीकै जागिरे रहेछन्। उहाँ आर्मीकै मेजर साहब हुनुहुँदो रहेछ। उहाँको परिवारमा श्रीमती र एउटा सानो 8 वर्षको छोरो मात्र रहेछन्। मेजर्नी साहबको दुर्घटनामा परेर दुवै खुट्टा गुमाउनु परेको रहेछ। उहाँ काम गर्न नसक्ने हुनुभएकोले व्हिलचेयरमा बसिरहने, कतै जान परे नक्कली खुट्टा लगाएर जाने गर्नुहुँदो रहेछ। नक्कली खुट्टा हत्तपत्त लगाउन पनि गाह्रो र खोल्न पनि गाह्रो हुनाले मेजर्नी साहेब जतिखेर व्हिलचेयरमै बसेर यताउति गर्नुहुँदो रहेछ। छोरालाई स्याहार सुसार गर्न र खाना बनाएर खुवाउने काम गरेर दिउँसो मैले पढ्ने शर्तमा मलाई त्यहाँ राख्न चाहेका रहेछन्। बेलुका फुपाजु पनि त्यहीँ बस्नुभयो। सबैले मलाई देख्ने बित्तिकै सुशील स्वभाव रहेछ भनेर फुरुक्क पारिदिए। मेजरले पनि मलाई मायालु बोलीमा, म तिमीलाई रूपा होइन नानु भन्छु है, आजबाट तिमीले मेरो छोरी जस्तै बनेर बस्नुपर्छ, तिमी त मेरो छोरी नै हौ भनेर ज्यादै माया गरेर मलाई आफ्नो छेउमा राख्नुभयो। तिमी नर्सिङ पढेर ठुलो मान्छे बन्नुपर्छ, त्यसको लागि मेजर साहबले सबै खर्चको व्यवस्था गर्नुहुन्छ। तिमीले मेरो सानो बाबुको साथी भएर उसलाई धेरै सहयोग गर्नु भनेर मेजरनीले मलाई धेरै कुरा भन्नुभयो। मैले केही नबोली स्वीकृति जनाउँदै मुन्टो हल्लाइरहेँ। भोलिपल्ट बिहानै फुपाजु र मेजर साहब जागिर खान जानुभयो। फुपाजुले मलाई केही अप्ठ्यारो परे फोन गर है रूपा भनेर खान केही मन लागे खाऊ है भनी 1000 रुपैयाँ पनि दिएर जानुभयो। मेरो मनमा गाँठो परेको थियो, तर केही नबोली पैसा लिएर सामान्य अवस्थामै रहेर उहाँलाई बिदाको हात मन नलागी नलागी हल्लाउँदै म आँखाभरि आँसु लिएर फुपाजुलाई बिदाई गर्दै भित्र पसेँ। त्यस दिनदेखि मेरो जिन्दगीको फेरि नयाँ अध्याय सुरु भयो। मेरो अन्धकार भविष्यको झ्याल ढोका खोल्ने जिम्मेवार मेरै हातमा थियो। समयले मलाई ती बन्द झ्याल ढोका उगार्ने अवसर दिँदैछ जस्तो मलाई लाग्यो।
मन बलियो पारेर म मेजर साहबको घरमा उनको परिवारलाई हर तरिकाबाट खुसी र सुखी राख्नमा जुट्न थालेँ। जीवनमा भत्किएका र चर्किएका भित्ताबाट पनि रोशनीका किरण छिर्न सक्दो रहेछ। मेरो जीवनमा पनि केही उज्याला किरणहरू देखिन थाले जस्तो मलाई लाग्यो। मेजरनीले मलाई साँच्चीकै छोरीको जस्तो व्यवहार र माया दिनुभयो। मेरा लागि नयाँ लुगा, मिठा खानेकुराहरू सबै मलाई मनपर्ने किनिदिनुहुन्थ्यो। ती सबै कुरा एक्कासी मलाई भगवानले वरदानमा दिए जस्तै मलाई लाग्न थाल्यो। म सामान्य एउटा कुर्ता र फरकमा मात्र बसेकी सामान्य परिवारमा जन्मेर हुर्केकी केटीलाई मेजरनीले थरी थरीका नयाँ नयाँ पहिरनहरू किनेर सजिन पाएँ। मेजरनीले मलाई देखाएको त्यो माया र स्नेहबाट म निकै द्रवीभूत भएकी थिएँ। उहाँको छोरो सौरभ पनि मलाई दिदी भन्थ्यो। सौरभको बानी ठ्याक्कै कपिलसित मिल्दोजुल्दो थियो। ऊ उमेरमा पनि सानो भएकोले मैले नै नुहाइदिनु पर्थ्यो। म आएदेखि सौरभ मेरै कोठामा सुत्ने गर्थ्यो। आफूले खाएका जे खानेकुरा पनि दिजूलाई भनी मलाई खुवाउन आउँथ्यो। उसको यो स्वभाव देख्दा मलाई कपिलको धेरै याद आउँथ्यो। ऊ पनि मलाई यस्तै गर्थ्यो भनेर सम्झिरहन्थेँ। कहिलेकाहीँ त आँखा भरिएर थाहै नपाई खस्थे। समयसँगै पुराना घाउहरू भरिँदै जाँदा रहेछन्। सम्झना योग्य पललाई त म हर पल सम्झि नै रहेकी हुन्थेँ। सौरभको बिहानदेखि बेलुकीसम्म सबै जिम्मेवारी मेरै काँधमा थियो। उसलाई बिहान उठाउने, चिया नास्ता खुवाउने, खाना खुवाउने, स्कुलको गृहकार्य गर्न लगाउने, सरसफाइदेखि लुगा लगाइदिने, खोलिदिने पनि गर्नुपर्थ्यो। कहिलेकाहीँ त उसको गृहकार्यमा पनि प्रश्न सारेर सहयोग गरिदिनु पर्थ्यो। उसको यो बानी देख्दा मलाई कपिलले आफ्नो गृहकार्य उसको जस्तै अक्षर बनाएर लेखिदिनु न भनेर जिद्दी गरेको याद आउँथ्यो। म आएको एक दुई दिन त कपिललाई साह्रै नरमाइलो लागेर होला दिनको 3-4 पटक फोन गरेर रुन्चे स्वरमा बोल्थ्यो र मलाई पनि रुवाउँथ्यो। रूपा, त कहिले आउँछेस् काली भन्दै मलाई रुन्चे स्वरमा बारम्बार सोध्ने गर्थ्यो। समय बित्दै जाँदा कपिलले पनि मलाई कम फोन गर्न थाल्यो। फोन गर्दा सधैँ काली भनेर जिस्काउँथ्यो। सबै कुरा नसकेसम्म फोन राख्दैनथ्यो। बेला बेला फोन गरेर आफूले केटी साथी बनाएछु भन्दै हँसाउने गर्थ्यो। मलाई कपिलले जस्तो माया फुपूले गर्नुहुन्न जस्तो लाग्थ्यो। हुन पनि कहिलेकाहीँ मात्रै फोन गरेर कस्तो छ भनेर सोध्न मात्रै फोन गर्नुहुन्थ्यो। आफ्नो अभिभारा बिसाए झैँ गरेर पछि पछि त फुपूले मलाई फोन गर्नै छाड्नुभयो। कपिलले भने हप्ता दिन 10 दिनमा जहिले पनि फोन गरेर 1 घण्टा आधा घण्टा जस्तो मसँग बोल्ने गर्थ्यो। कपिल र म उमेरमा फुपाजूको घरमा बसेको भए पनि उस्ता उस्तै उमेरका दाजु बहिनी जस्तै थियौँ। उसले आफ्ना हरेक कुरा मसँग फोनमा भन्ने गर्थ्यो। पछि फुपाजु पनि पोखराबाट सरुवा भएर काठमाडौँ जानुभयो। बेला बेला फुपाजु आउने गर्नुहुन्थ्यो। फुपाजु सरुवा भएपछि उहाँ पनि फर्केर कहिल्यै पनि आउनु भएन। त्यसपछि मेरो जिन्दगीमा आफन्त भन्ने कोही रहेन। मेजरनी र मेजर बाहेक मेरो जीवनमा अरू कोही छैन जस्तो मलाई लाग्न थाल्यो। उहाँहरूको साथ र सहयोगले मैले नर्सिङको लागि तयारी कक्षाहरू लिन थालेँ। म काठमाडौँ आएको केही समयपछि नर्सिङ पढ्नको लागि छात्रवृत्ति पाउने कोटाहरू भएको कलेजमा फारम भरेर परीक्षाको तयारी गर्न थालेँ। बिहानै घरको काम सबै सकेर म सौरभलाई स्कुल छोड्न जान्थेँ। हामीलाई धेरैजसो मेजर साहबले आफ्नै गाडीमा छोड्न जानुहुन्थ्यो। उहाँ नआएको दिन मैले सौरभको स्कुल बसबाट पुर्याउने गर्थेँ। ऊ स्कुल बसमा नि एक्लै चढ्न नमान्ने हुनाले सँगसँगै गएर कक्षासम्मै छोडेर म घर फर्कन्थेँ। बेलुका पनि छुट्टी हुनुभन्दा पहिल्यै गएर सौरभलाई लिनको लागि कुरेर बस्नु पर्थ्यो। मलाई नदेखेसम्म सौरभ रिसाएर कक्षा कोठाबाट बाहिर नै निस्किन खोज्दैनथ्यो। त्यसैले दिनहुँ जसो म उसलाई लिन सधैँ उसकै कक्षा कोठा बाहिर जाने गर्थेँ। सौरभलाई लिन जाने क्रममा एक दिन सौरभलाई सधैँ स्कुलमा लिन जाने क्रममा एक दिन उसको कक्षा बाहिर म बसिरहेको बेला एकजना मान्छे उताबाट आएर म बसेको बेन्चमा बस्दै प्रश्न गरे, तपाईँ सौरभको दिदी हो? सौरभलाई लिन आउनुभएको? कति कक्षामा पढ्नुहुन्छ नि? भन्ने जस्ता धेरै प्रश्नहरू उहाँले एकैचोटि सोध्नुभयो। म अरूसँग बोल्न डराउने, अनुहारमा हेर्न पनि लजाउने भएकोले उहाँले बोलेको कुरामा केही ध्यान पनि दिइनँ र उहाँको मुखमा पनि मैले केही हेरिनँ। मुन्टो मात्रै हल्लाएर लिन आएको सङ्केत जनाउँदै म त्यहाँबाट सौरभलाई लिएर सरासर घरतर्फ लागेँ। यसरी नै पहिलो दिन भेट भएपछि दोस्रो दिन पनि त्यसरी नै सौरभलाई लिन जाँदा ती मान्छे फेरि मसँग बोल्न आइपुगे। म उनको अनुहारमा अझै पनि हेर्न चाहेकी थिइनँ, तर उनले यत्तिकैमा सौरभको छुट्टी भएपछि सोधेका कुराहरू जवाफ नदिकन म घर फर्किरहेकी हुन्थेँ। यस्तै क्रममा उनले भोलिपल्ट पनि सोधेका कुरा केही जवाफ नदिकन म फर्किएँ र तेस्रो दिन पनि उनी त्यसै गरी मलाई धेरै कुरा सोध्न थाले। किन लजाउनु भएको? मैले सोधेको केही जवाफ दिनुहुन्न त? किन हो मान्छेसँग पनि डराउनु पर्ने? म के डराउने मान्छे जस्तो देखिन्छु र? किन सहरमा बस्ने मान्छेहरू त बोल्न डराउँदैनन् भन्ने लाग्थ्यो मलाई, तपाईँ त खुब डराउनु भयो। यसरी उसले मलाई एकपछि अर्को गर्दै धेरै प्रश्नहरू गर्दै जान थाल्यो, तर मैले के जवाफ दिने, बरु म बोल्दिनँ भन्ने सोचेर कुर्ताको सलले मुख छोपेर बसेँ। तर उसको बोली रोकिएकै थिएन। उता स्कुलको भने घन्टी बज्यो। म केही नबोली जुरुक्क उठेर सौरभलाई ढोकासम्मै लिन गएँ र उसको झोला बोकेर जाउँ हिँड बाबु भन्दै म आफ्नो बाटो लागेँ। तर उनी भने मलाई हेरिरहेका थिए या गइसके, मलाई त्यो केही ख्याल भएन। फेरि अर्को दिन पनि म त्यो बेन्चमा बस्न चाहिनँ, सौरभको ढोकानेरै गएर उभिन्छु भन्ने सोचेँ। फेरि ढोका नजिकै गएर उभिँदा पनि सौरभको शिक्षकले गाली गर्ने हुन् कि भन्ने मलाई लाग्यो। सौरभले पनि ढोकाको नजिकै आउनु पर्दैन दिदी, पर बस्नु है भनेर मलाई आदेश दिएको हुन्थ्यो। तर उसको आदेशलाई त्यो दिन मैले पालना नगरी ढोकाको नजिकै गएर म बस्न थालेँ। ती मानिसले मलाई लगातार हप्ता दिन जस्तै पछ्याइरहेका थिए। प्रश्नको पेपर नै तयार गरेर जाँच लिने झैँ गरी एकपछि अर्को प्रश्न सोध्न भने छाडेकै थिएनन्। दिनहुँ के के उत्तर दिन्थे, कुन प्रश्नको के उत्तर दिने मलाई साह्रै अप्ठ्यारो थियो। म सौरभको आफ्नै दिदी पनि थिइनँ। उसको कुराको जवाफ दिँदा दिँदै मलाई कतै अर्कै अर्थ त लाग्ने होइन भन्ने मलाई मनमा ठुलो पिर परेको थियो। एक दिन मलाई साह्रै रिस उठ्यो। कति सोधेको जहिले पनि आज म यसलाई साँचो कुरा बताइदिन्छु भन्ने लाग्यो। उसलाई देख्न साथ कहिल्यै नहेरी बोल्ने म त्यो दिन मुख पनि सलले नछोपी अनुहारमा हेरेर बोल्छु भन्ने थियो, तर हिम्मत भएन। अनुहार नहेरे पनि म एकाएक उसलाई प्रश्न सोध्छु। सधैँ उसले सोध्थ्यो, आज मैले नै सुरु गरेँ र सोधेँ, हजुर को हो? मलाई किन दिनहुँ प्रश्न सोध्नुहुन्छ? म सौरभको दिदी होइन, मेरो घर गाउँमा हो। म उसको घरमा काम गर्ने केटी हुँ। बिहान बेलुका काम गर्ने, दिनमा पढ्ने भनेर म गाउँबाट यहाँ आएकी हुँ। बुझ्नुभयो अब? अब तपाईँको सवालको जवाफ पाउनुभयो? अब मलाई कहिले पनि केही नसोध्नुहोला। म यति भनेर रिसको झोकमा त्यहाँबाट निस्कन खोजेँ। यसो अनुहारमा के आँखा पुगेका थिए, उनी त मुसु मुसु हाँसिरहेका रहेछन्। मेरो अनुहार भने पसिनाले चिटचिट निस्किएर लुचुप्प भिजिसकेको थियो। मनको भारी बिसाएर आनन्द भए झैँ मलाई लागेको थियो, तर उसको हाँसोले फेरि मेरो मनमा भुइँचालो आए जस्तो भयो। म हेरेको हेरे भएँ, किनभने उनी त मेजर साहबकै गाडी चढाउने ड्राइभर पो रहेछन्। मेजर साहबले नभ्याउँदा बिहान स्कुल पनि पुर्याइदिने उनले नै गर्थे। बिहानैको दुधदेखि लिएर घरमा चाहिने सबै सामान ल्याउने पनि उनै थिए। मेजरले घरमा जे सामान चाहिए पनि पवनलाई फोन गरेर भने हुन्छ, ल्याइदिन्छ भन्नुहुन्थ्यो। त्यो केटो सोझो र इमान्दार छ, त्यही भएर मैले राखेको हुँ पनि भन्नुहुन्थ्यो। मैले पनि घरमा बारम्बार देखेको मानिससँग यसरी बोलेको देखेर उनले मलाई नाटकीय पारामा सचेत गराउन खोजेका रहेछन्। मैले हेर्न साथ उनले हाँस्दै भने, मलाई सबै थाहा छ नि, तिमी गाउँबाट आएको हो, सौरभको दिदी नभएकी, तिमी सौरभको घरमा बसेकी हौ, मलाई सबै थाहा छ। तिमी कति लाटी हौ रूपा, यत्तिका दिनदेखि म बोलिरहेको छु, मुखमै नहेरी बोल्ने, यस्तो पनि गर्नुहुन्छ? हेर त, यो त सहर हो, यहाँ सहरका मान्छेहरू त धेरै बदमास पनि हुन्छन्। तिमी यहाँका सबै नकारात्मक सकारात्मक कुरासँग साक्षात्कार हुन जरुरी छ। अबदेखि यसो नगर है भनेर उनले मलाई धेरै सम्झाए। उनी ब्यारेकै अर्को हाकिमको बच्चा लिन दिनहुँ आउने रहेछन्। त्यो दिन मैले बल्ल थाहा पाएँ। म नर्सिङको तयारी कक्षा पढेर छात्रवृत्तिको लागि परीक्षा पनि 3-4 ठाउँमा दिएकी थिएँ। 2 ठाउँमा नाम निस्किएछ। मलाई धेरै खुसी लाग्यो। मेजरनी र सौरभ पनि धेरै खुसी भए। बेलुका मेजर साहब पनि घरमा आउनुभयो। मिठा मिठा खानेकुरा खाएर सबैले खुसी मनायौँ। मेजर साहबले त्यस दिन पनि पवनलाई लिएर आउनुभएको थियो। उसैलाई मासुका परिकार पकाउन लगाउनुभयो। मैले पनि केही काम उनलाई सहयोग गरेँ। पवन हेर्दा शालीन र नम्र स्वभावका थिए। सबैलाई आदर र सम्मानित भाषाको प्रयोग गरेर बोल्थे। जे काम गर्न पनि अघि सर्थे। मेरो नाम निस्किएको खबरले उनी पनि धेरै खुसी भएका रहेछन्। मलाई हौसला स्वरूप राम्रो नोटबुक ल्याएर उपहार स्वरूप दिँदै प्रगतिका पाइलाले सगरमाथा चुम्नुन् है रूपा, तिमीलाई धेरै शुभकामना छ भनेर दिनुभयो। मलाई पनि जीवनमा पहिलो पटक पाएको यो उपहारले निकै हौसला र ऊर्जा मिले जस्तो लाग्यो। पवनको उपहार लिएर म कोठामा राख्न जान के लागेकी थिएँ, माथिबाट मेजर साहबले बोलाउनु भयो। हातैमा नोटबुक लिएर म माथिल्लो तलामा गएँ। उहाँले पनि मलाई नाम निकालेको उपलक्ष्यमा मोबाइल उपहार दिनुभयो। तिमी अब कलेज जाने भएकोले काम पनि लाग्छ, त्यसैले मोबाइल ल्याइदिएको हुँ। राम्रोसँग चलाउनु, काम परे मलाई पनि फोन गर्नु। मैले सबैको नम्बर राखिदिएको छु, तिमीलाई चाहिने नम्बरहरू सेभ गरिदिएको छु, हेरेर फोन गर्दै गर्नु है रूपा भनेर मलाई उहाँले फोन दिनुभयो। म फोन पाएपछि धेरै खुसी भएँ। तल झरेर हत्तपत्त कपीमा नम्बर हेरेर मैले सबैभन्दा पहिला कपिललाई फोन गरेँ। कपिल पनि मेरो आफ्नै मोबाइल भएकोमा धेरै खुसी भयो। उसले अब काली बेला बेला मलाई फोन गर्दै राख है, मसँग त पैसा हुन्न, तँ त मेजरको घरमा बसेकी मान्छे, धेरै पैसा हुन्छ, मलाई पनि कहिलेकाहीँ रिचार्ज गर्दे है भन्दै उसले मलाई जिस्काउन थाल्यो। कपिल र म दिनदिनै फोन गर्ने शर्तमा केही क्षण कुरा गरेपछि म फोन राखेर भान्सामा गएँ। भान्सामा पवन भने खाना बनाउने काममा व्यस्त थिए। पवनलाई मैले खुसी हुँदै मेजर साहबले मोबाइल उपहार दिएको कुरा सुनाएँ। उनलाई भने पहिल्यै नै थाहा रहेछ, मेरो नम्बर पनि राखिदिएको छु है, मलाई पनि काम पर्यो भने फोन गर्नु भनेर मलाई जिस्काउँदै उनले भने। मैले पनि साङ्केतिक भाषामा हुन्छो भनेर टाउको हल्लाएँ। पवन खाना बनाउन निकै सिपालु रहेछन्। उनले ब्यारेकमा पनि हाकिमहरूका लागि खाना पकाउने काम 9 महिनासम्म गरेका रहेछन्। अहिले उनी आर्मीको जागिरेबाट नै इन्जिनियर पढ्ने काम गरिरहेका रहेछन्। उनको फुर्सदको समय भएकाले गाडी चलाउने गरेका रहेछन्। खाना पकाउँदै उनले आफ्नो कुरा सुनाए। म त छक्क परेँ। इन्जिनियर पढेको मान्छेले पनि कति काम जानेको होला भन्ने लाग्यो। मलाई पनि उनले पढ्ने कुरामा धेरै प्रेरित गर्दै नजानेका कुराहरू मसँग सोध भनेर पनि उनले अनुरोध गरे।
बिहान दिनहुँ जसो दुध लिएर पवन नै आउने गर्थे। मेजर्नीलाई शिष्टाचार भेट गरेर मात्रै भान्सामा दुध पुर्याउन जान्थे। मैले काम गरिरहेकी छु भने मलाई एकछिन भए पनि सहयोग गर्छु ल भनेर काममा सघाउने गर्थे। कहिले चिया नास्ता पकाएर सौरभ र मेजर्नीलाई लिएर जान्थे। सौरभ झगडा गर्यो भने फकाएर गृह कार्य गर्न लगाउँथे। कहिलेकाहीँ आफैले मासु लिएर आउँथे र पकाएर हामी सबैलाई खुवाएर जान्थे। यसरी दिनहुँ जसो गर्ने उनको त्यो सहयोगीपनबाट मलाई भने धेरै राहत मिलेको थियो। मैले नजानेका कुरा पवनसँग सोध्थेँ। पढ्दाखेरिका हरेक समस्याको हल उनले मलाई दिन्थे। आफूले नजानेको भए पनि नेटबाट खोजेर मेरा सबै समस्या समाधान गरिदिने गर्थे। एक हिसाबमा उनी त मेरा लागि प्रेरणाका स्रोत मात्र नभएर गुरु नै थिए। उनी आफू पनि खुब पढ्ने गर्थे। बेलुका 11 बजेसम्म सधैँ पढ्ने बानी उनको थियो। मलाई पनि 10 बजेसम्म पढ, नजाने मलाई फोन गर भन्ने गर्थे। म छिटो सुत्छु कि भनेर छिनछिनमा फोन हानेर के गरिछौ, कुन कुरा पढ्दैछौ भनेर सोध्ने गर्थे। उनले यसरी मलाई पढ्ने कुरामा चासो लिएर हरेक पाइला पाइलामा पढाइको महत्त्व बुझाएको हुनाले पनि मैले पहिलो वर्षको परीक्षामा कलेजमा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएँ। पवनले पनि इन्जिनियरिङ विशिष्ट श्रेणीका साथ पुरा गरेछन्। उनको सहयोगबाट मेरो पढाइ त निकै प्रगतिमा गइरहेको थियो। यता सौरभको बानीमा पनि निकै सुधार आएको थियो। गृह कार्य खुरुखुरु गर्ने भएको थियो। खानेकुरा पनि झगडा नगरी खाने गर्थ्यो। म कलेज जाँदा पनि समय मिलेसम्म पवनलाई नै छोड्न जान्थेँ। उसको त्यो लगाव देखेर मेजर्नी पनि ज्यादै खुसी हुनुभएको थियो। पवन हामीहरूलाई जहिले पनि छोड्न जाने र लिन जाने गर्थे। उसको समय मिलेसम्म हामीलाई कहिल्यै पनि पब्लिक गाडीमा चढ्न दिँदैनथे। तिम्रो यो परीक्षाको फल मिठो पाउँछौ, छिट्टै पदोन्नति हुन्छ तिम्रो भनेर सधैँ मेजर्नी साहबले पवनलाई भनिरहनुहुन्थ्यो। पवन भने उहाँको कुराले केही प्रतिक्रिया नदिइकन हाँसी मात्र रहन्थे। हजुरको आशीर्वादले सबै राम्रो होला भन्ने आशा गरेको छु मेजर्नी साहब भन्ने गर्थे। उनको त्यो बानी देखेर म अचम्म पर्थेँ। मानिसमा यति सहनशीलता पनि हुँदो रहेछ। निस्वार्थ भावनाले उनले गरेको त्यो सहयोग अत्यन्तै प्रशंसनीय थियो। सबै गुणले भरिएको मान्छे पाइँदैनन् भन्थे, तर पवन भने मलाई सर्वगुणी लाग्थ्यो। उनको जीवन र जगत मलाई असाध्यै अचम्मको लाग्थ्यो। उनी कहिल्यै पनि कसैको डाहा, कसैको रिस नगर्ने सहनशील स्वभावका थिए। उनमा जीवन र जगतलाई सर्लक्कै पढेर सबैको भावना बुझ्ने महानता छ जस्तो मलाई लाग्थ्यो। एक दिन पवनले सौरभ र मलाई स्कुल र मलाई कलेज पुर्याउन जाँदै थिए। बाटोमा हिँड्दै गर्दा मलाई कपिलले फोन गर्यो। फोन लाउड स्पिकरमा रहेछ। फोन उठाउने बित्तिकै कपिलले मलाई, ओए काली, म त कलेज जान लागेँ, तेरो खबर के छ भनेर जिस्कँदै सोध्यो। मैले लाउड स्पिकर अफ गरेर उसँग कुरा गरेँ। ऊ मलाई कलेजका केटीको कुरा लगाउँदै जिस्किरहेको थियो। म पनि त्यो दिन खुलेर हाँसेँ। म बोल्दै गर्दा पवनले मलाई घरिघरि हेर्दै हातको इसाराले को हो भन्ने सोधिरहन्थे। तर मैले भने हातको इसाराले पछि भन्छु, अहिले कुरा गर्दा गर्दै कसरी भन्नु भन्ने सङ्केत गर्थेँ। फोनमा बोल्दा बोल्दै सौरभको स्कुल आइपुगेछ। सौरभको स्कुल आएपछि मैले फोन राखेर सौरभलाई छोड्न जान्छु, फोन राख कपिल भनेर भन्न नपाउँदै पवन त गाडी रोकेर सौरभलाई हातमा समाएर झोला बोकेर सरासर पवन आफै सौरभको कक्षा कोठातर्फ पुर्याउन जान्छन्। म ढोका खोलेर बाहिर निस्किएर हेर्न के लागेकी थिएँ, पवन त सौरभलाई लिएर रोड क्रस गरिहाले। म हेरेर मात्र बसिरहेँ। एकैछिनमा पवन अलि अँध्यारो मुख लगाएर आए, नबोली गाडी स्टार्ट गरिहाले र तीव्र गतिमा गाडी चलाउन थाले। उनको यो गति देखेर मैले कति स्पिड गर्नुभएको, रिसाउनु भएको छ कि क्या हो भनेर सोधेँ। मेरो कुरा सुन्न साथ उनले एक्कासी गाडी रोके, स्टेरिङमा जोडले एकपटक हाने। उनको हातमा चोट लागेछ क्यारे, हात झड्कालेर फेरि टाउको स्टेरिङमा अडाएर घोप्टो परे।
म त हेरेको हेरै भएँ, केही बोल्न पनि सकिनँ। उनको त्यो व्यवहार देखेर मलाई डर पनि लाग्यो। एक्कासी यस्तो के भएको हो, मैले कुरा बुझ्न सकिनँ। म पनि नबोली झ्यालबाट बाहिरतिर हेरेर बसेँ। मेरो आँखा आँसुले अचानक भरिएछन्। सधैँ नम्र व्यवहार देखाएका पवनले एक्कासी यस्तो रुखो व्यवहार देखाउँदा सायद मेरो मनले त्यो थाम्न नसकेर होला आँखाबाट बग्न सुरु गरेछ। दुवै आँखाबाट झरेका आँसुहरूले म केही मेसो पाउन थालेकी थिइनँ। उनले मलाई पछाडिबाट रूपा के भयो भनेर बोलाए। मलाई त झन रुन मन लाग्यो। उनले किन यसो गरे भन्ने कुराले मलाई पिरोल्न थाल्यो। म रोएको देखेर उनले मलाई झ्याप्प अँगालो हालेर, किन रोएको? मैले गाडी चर्को चलाएँ भनेर हो कि किन रोएको? I am sorry, अब म कहिल्यै यस्तो चर्को चलाउँदिनँ। तिमीलाई डर लाग्छ? गाडी चर्को चलाउँदा तिमीलाई डर लाग्ने हो भने म अब कहिल्यै चलाउँदिनँ भन्दै उनले मलाई पछाडि थुमथुम्याए। उनको यो मायालु व्यवहारले मलाई झन डाँको छोडेर रुन मन लाग्यो। म झन धेरै रोएँ। उनले भने, भयो भयो, सरी, ल अब नरौ, चुप लाग भनी अँगालोबाट हटाउँदै बिग्रेको मेरो कपाल सम्याउन थाले। म पनि नरमाइलो र निराश हुँदै आफ्नो कपाल मिलाएर पुनः सिटमा बसेँ। एकछिनमा मल सम्हालेर मैले नै अबेर भयो जाउँ भनेपछि उनले फेरि गाडी चलाए। म फोनमा बोलेको देखेर यस्तो किन गरे भन्ने खुल्दुली दिनभरि मनमा लागिरह्यो। उनलाई सोध्न पनि मैले उति बेला सकिनँ। बेलुका त पक्कै सोध्छु भन्ने सोच्दै म कलेजको गेटबाट भित्र छिरेर कक्षा कोठामा नपुग्दै मेरो फोनमा घन्टी बज्यो। फोन हेरेको पवनकै रहेछ। मैले गाडीमा केही सामान छोडेँ भने पनि उनले तुरुन्तै फोन गर्थे। आज पनि मैले केही सामान छोडेछु कि जस्तो मलाई लागेर यताउति आफ्ना सामानहरू हेर्न लागेँ, तर केही छोडेकी छैन जस्तो मलाई लाग्यो र फोन उठाएर मैले एकैसाथ भने, मैले आज पनि केही सामान छोडेछु हो भनेर सोधेँ। उनले जवाफमा, आज तिमीले केही छाडेकी छैनौ रूपा, बरु लिएर गयौ मेरो मुटुको 3 टुक्रा, बाँकी एक टुक्रा पनि यहीँ मलाई घाइते पारेर छोडेकी छौ भन्दै उनले फोन काटे। मैले केही बुझ्न सकिनँ, आखिर के भएको हो। पवनलाई दिनभरि मनमा कुरा खेलिरहे र मनमा कुरा खेलाउँदै खेलाउँदै म कक्षा कोठामा लागेँ। हस् त, धन्यवाद।
मेरो कथाको तेस्रो श्रृङ्खला पनि सबैजनाले सुन्नको लागि प्रतीक्षा गर्नुहोला र मेरो यो कथामा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा गर्दछु। हस्त, धन्यवाद।